हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ, हाम्रा येशूख्रीष्ट प्रभुको विरोध नगर्नुहोस्, विश्वास गरेर आनन्द लिनुहोस्। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा विश्वास नगर्नेहरू दोषी ठहरिनेछन् भनेर मर्कुसको पुस्तक 16 अध्यायको 16 पदमा भनिएको छ। म यहाँको बीचमा पढेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुको महिमा प्रशंसा भएको होस्। आमेन, हालेलुया। यहाँ यस प्रकारले लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ भनेर स्पष्ट रूपमा पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनद्वारा भनिएको छ। प्रियजनहरू, कति इसाई विरोधीहरूले परमेश्वरको वचनलाई नबुझेर अनि हाम्रा येशूख्रीष्ट प्रभुलाई नचिनेर हाम्रा येशूख्रीष्ट प्रभुको विरोध गरिरहेका हुँदछन्। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई राम्रो तरिकाबाट मण्डलीमा गएर नचिनिकन कसैले पनि विरोध गर्नु हुँदैन। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभु धर्मी परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई नचिनिकन विश्वास नगरिकन विरोध गर्नेहरू चाहिँ दोषी ठहरिनेछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। त्यसले गर्दा प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई नचिनिकन नजानिकन विरोध गर्नु हुँदैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुले भन्नु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई विरोध गरेर दुखी हुनुभन्दा हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर आनन्दित हुनु एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै असल कुरा हो र एकदमै सराहनीय कुरा हो, एकदमै भलो कुरा हो। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुको विरोध गर्नुभन्दा पनि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर आनन्दित रहनु चाहिँ एकदमै एकदमै असल र भलो कुरा हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनद्वारा हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई भन्नु भएको छ। आमेन, हालेलुया। म यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबलको पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको चाहिँ 18 पद पढेर सुनाइदिन चाहन्छु। प्रियजनहरू, पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा यस प्रकारले लेखिएको छ, यदि यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने म सँगसँगै पल्टाएर परमेश्वरको वचनलाई अध्ययन गर्न सक्नुहुन्छ। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ। आमेन। किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गर्नुभन्दा हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर अनि हाम्रा परमेश्वरलाई, यानि कि हाम्रा सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वरलाई हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा सबै परिस्थितिहरूमा धन्यवाद दिएर हाम्रा येशू ख्रीष्ट प्रभुमा आनन्दित रहनु, यानि कि आनन्द गर्नु एकदमै भलो र असल कुरा हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। म यहाँको बीचमा फेरि पनि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 16 पद पनि पढेर यहाँहरूको बीचमा सुनाइदिन चाहन्छु। सधैँ आनन्दित रहो। आमेन। यो पत्र पनि प्रेरित पावलकै रहेको छ। आमेन। हालेलुया। पावलद्वारा हाम्रा येशू ख्रीष्ट प्रभुले सधैँ आनन्दित रहो भनेर भन्नुभएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विरोध गर्नु भन्दा पनि विश्वास गरेर आनन्दित हुनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा परमेश्वरको वचनद्वारा भन्नु भएको छ। आमेन। र प्रियजनहरू, जतिले येशू भक्त गौतमबाट परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, यदि तपाईहरूले अझै पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नु भएको छैन र तपाईहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गर्दै हुनुहुन्छ भने म तपाईहरूलाई भन्न चाहन्छु, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विरोध गर्दाखेरि तपाईहरूलाई आनन्द आउँदैन, तर हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईहरूले साँचो हृदयबाट विश्वास गर्नुभयो भने चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुमा तपाईहरूलाई एकदमै एकदमै आनन्द प्राप्त हुँदछ।
त्यसले गर्दा प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुको विरोध नगरौँ र हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा येशूख्रीष्ट प्रभुमा एकदमै एकदमै आनन्द गरौँ भनेर म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु। र हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर आनन्द गर्नको लागि चाहिँ यहाँहरूले यहाँहरूका गाउँ ठाउँ सहरमा स्थापना भएका पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्ने मण्डलीमा तपाईहरू गएर हाम्रा येशूख्रीष्ट प्रभुको बारेमा बुझेर हाम्रा येशूख्रीष्ट प्रभुलाई तपाईहरूले विश्वास गरेर एकदमै एकदमै आनन्दित हुनुहोस् भनेर यहाँहरूलाई आग्रह गर्दै म येशू भक्त गौतम यहाँहरूको बीचबाट आजको वचनको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि यहाँहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुले प्रशस्त मात्रामा आशिष दिनु भएको होस्। आमेन।